नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ। आज पनि यहाँहरू माझमा चाहिँ मादल सिकाउनको लागि म मादल लिएर उपस्थित भइसकेका छु। गुरुङ मगर कपाल च्यानलमा जोडिएर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान अनि स्वागत टक्राउन चाहन्छु। यहाँहरूलाई मादल सिक्ने चाहना छ भने गुरुङ मगर कपाल च्यानललाई चाहिँ आजै सब्सक्राइब गरेर जोडिनु होला। नयाँ नयाँ हुनुहुन्छ भने पनि जोडिँदै गर्नुहोला। यहाँहरूको लागि पनि मैले स्पेसल सिकाइरहेको हुन्छु, त्यस कारणले पनि यहाँहरूले पुरा पुरा भिडियोहरू पनि हेर्नुहोला भन्न चाहन्छु। यहाँहरूलाई लागेको प्रतिक्रियाहरू पनि गर्नुहोला, जनाउनुहोला कमेन्ट मार्फत, हैन, यो पनि अनुरोध गर्न चाहन्छु। आजको लागि चाहिँ म दशैं नजिकै गर्दाखेरि चाहिँ यो दशैंको स्पेसल गीत रातै रमाइलो, दशैं र तिहारमा रातै रमाइलो भन्ने गीत हामी यहाँहरूको लागि चाहिँ आजको भिडियोमा चाहिँ मादल सिकाउन गइरहेका छौँ। यो गीतको गायक गायिका चाहिँ नन्दु परियार अनि शान्तिश्री परियार रहेको छ। अनि त्यस्तै गरेर म्युजिक अनि लिरिक्स चाहिँ हाम्रो खेम सेन्चुरीको रहेको छ। यो अत्यन्तै लोकप्रिय गीत, चर्चित गीत यहाँहरूको लागि चाहिँ यो दशैं तिहारको स्पेसल यो अवसरमा चाहिँ यहाँहरूको लागि दशैं तिहारको हार्दिक शुभकामना सहित यो भिडियो यहाँहरूको लागि है त। हे वर्ष दिनमा चाडपर्व आउने, मायासँग रमाउन मन लाउने, रातै रमाइलो। दशैं र तिहारमा रातै रमाइलो, दशैं र तिहारमा रातै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो। दशैं र तिहारमा रातै रमाइलो, दशैं र तिहारमा रातै रमाइलो, त्यही माथि मायाको साथै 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 रमाइलो। ल, यो गीतलाई चाहिँ मैले यसरी बजाएँ, यहाँहरूलाई कस्तो लाग्यो हैन? यो गीत चाहिँ कसरी बजाउने भन्ने विषयमा चाहिँ मैले यहाँहरू माझमा चाहिँ छलफल गर्न गइरहेका छौँ। यो चाहिँ कसरी बजाउने भन्दा सुरुमा वर्ष दिनमा चाडपर्व आउने, मायासँग रमाउन मन लाउने, रातै रमाइलो गरिसकेपछि अनि त्यहाँबाट घिन्न यति हान्ने है त, घिन्ताङ खताङ घिन, घिन्ताङ खताङ घिन यति हान्ने त। मैले चाहिँ बेस चाहिँ खत चाहिँ बेसमा लगाएको छु योमा चाहिँ हैन, यो चाहिँ ख्याल गर्नु होला। यो चाहिँ घिन्ताङ खत घिन्ताङ खताङ घिन घिन्ताङ खताङ घिन यस्तो टाइपको लगाएको छु है त। घिन्ताङ खताङ घिन घिन्ताङ खताङ घिन यो है त, यो हान्ने है त। घिन्ताङ खताङ घिन घिन्ताङ खताङ घिन यो टाइपको चाहिँ बजाउने है त गर्ने। घिन्ताङ खताङ घिन घिन्ताङ खताङ घिन घिन्ताङ खताङ घिन्ताङ गर्ने है त। तीनचोटिसम्म यो बजाउने हैन, घिन्ताङ खताङ घिन्ताङ खताङ घिन घिन्ताङ खताङ ताङ गर्ने हैन। त्यसपछि दशैं र तिहारमा रातै रमाइलोमा चाहिँ घिन खताङ ताङ ताक घिन घिन खताङ ताङ यति हैन। घिन यो घिन गरे बेला टेबललाई चाहिँ छोप्ने हैन, सँगै बजाउने घिन घिन खताङ ताङ ताक घिन घिन खताङ ताङ यसरी हान्ने। घिन खताङ ताङ ए सरी घिन खताङ ताक घिन खताङ ताङ ताक घिन है त। घिन खताङ ताङ ताक घिन घिन खताङ ताङ ताक घिन यति हान्ने त। जस्तो घिन खताङ ताङ ताक घिन यति हान्ने, फेरि घिन खताङ ताङ ताक घिन। बुझ्नु भएको छैन भने फेरि हेर्नु होला। घिन खताङ ताङ ताक घिन, घिन खताङ ताङ ताक घिन, यति हान्ने है त। दशै र तिहारमा रातै रमाइलो, दशै र तिहारमा रातै रमाइलो। अब ताना गिना गिन ताङ, रातै रमाइलोमा ताना गिना गिन ताङ, यति हान्नु पर्यो। ताना गिना गिना ताङ। जस्तो दशै र तिहारमा रातै रमाइलो, दशै र तिहारमा रातै रमाइलो, यति रातै रमाइलो, यति हुनु पर्यो। ताना घि ना घि ना ताङ है त। ताना घि ना घि ना ताङ, यति हान्ने रातै रमाइलो। अनि ध्यान त त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो। योमा चाहिँ घिन घिनताङ खदाङ घिनताङ खदाङ लाग्यो है नि त। घिन गरे बेला ट्रेबल यसरी छोप्ने, घिन भइहाल्यो। घिन ताङ खत अनि धाङ गरे बेला दुइटै बज्नु पर्यो। धाङ यसरी, यो यस्तो बज्नु पर्यो, यो यस्तो बज्नु पर्यो, धाङ है त। घिन ताङ खत धाङ, घिन ताङ खत धाङ, यस्तो टाइपको आउनु पर्यो। त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो। अब ताङ घिना घिन ताङ काट्ने, ताङ घिना घिन ताङ, यसरी काट्ने है त। गरेर काटेपछि अब दशै र तिहारमा रातै रमाइलो, फेरि दोहोरिन्छ गीत हैन। घिनदाङ घिनदाङ खताङ ताङ घिना, यति हान्ने। घिनदाङ दाङ घिनदाङ घिनदाङ हैन, खताङ ताङ घिना, यस्तो टाइपको हान्ने है त। घिनदाङ दाङ घिनदाङ धाङ हैन। जस्तो घिन धाङ धाङ गरे बेला दुइटै बज्यो, घिन गरे बेला यो छोप्यो यो बज्यो, घिन धाङ दुइटै बज्यो, धाङ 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 दुईचोटि बज्नु पर्यो। घिन धाङ धाङ खताङ ताङ घिना, घिन धाङ धाङ खताङ ताङ घिना, घिन धाङ धाङ खताङ ताङ घिना, यति भन्नु पर्यो। दशै र तिहारमा रातै रमाइलो, दशै र तिहारमा रातै रमाइलो। अब यहाँ पनि रातै रमाइलो, योमा चाहिँ ताना घिना घिना ताङ, अघि लगाएको थिएँ नि मैले रातै रमाइलोमा, सेम त्यही हान्ने, ताना घि ना घिना ताङ, यो हान्ने, ताना घि ना घिना ताङ, यति रातै रमाइलो, यति हानेपछि त्यही माथि मायाको रात साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो। अघि साथै रमाइलो भनेकोमा सेम बजाएको थियो, त्यहीलाई टपक्कै टिपेर यहाँ ल्याएर युज गर्ने। घिनताङ खदाङ घिनताङ खदाङ है त। घिन ताङ खत धाङ घिन ताङ खत धाङ है त। घिन गरे बेला ट्रेबललाई यसरी छोप्ने, सेम घिन, यो घिन बज्नु पर्यो, घिन ताङ खत अनि धाङ गरे बेला दुइटै बजाउनु, धाङ घिन ताङ खत धाङ, यसरी बजाउनु पर्यो हैन। त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो। अब रोलिङ हान्ने, घि ना घि ना घि ना है त, घि ना घि ना घि ना, यो रोलिङ हान्ने है त। हेर्नुहोस् है त। त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो। अब यति काटेपछि गिन्दाङ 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 आउनु पर्यो हैन, साथै रमाइलो। त्यही अब घिना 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 आएपछि गिन्दाङ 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 आउनु पर्यो।
घिन धाङ घिन धाङ। यसको चाहिँ कस्तो हुन्छ भने घिन गर्ने बेला ट्रेबल यसो छोप्यो, घिन बज्यो, घिन यस्तो भयो, धाङ गर्ने बेला दुइटै बज्यो धाङ, अनि फेरि घिन गर्ने बेला यो ट्रेबल छोप्यो, बेस बजायो, सँगै बजायो घिन, फेरि धाङ गर्ने बेला धाङ गरेर यो सेकेन्डचोटिको जस्तो घिन धाङ भयो, फेरि घिन धाङ गरेर आयो नि त दोस्रोचोटि, त्यतिखेर चाहिँ बेसलाई हल्का छोइदिने, जस्तो घिन धाङ घिन धाङ, अब थोरै छोइदिने, घिन धाङ गरिसकेपछि धाङ आयो अनि ठ्याक्क छोइदिने, धाङ आयो ठ्याक्क छोने है त, घिन धाङ घिन धाङ, यस्तो घिन धाङ घिन धाङ। यो औँलाको टुप्पा हेर्नु होला, यो याद गर्नु होला यहाँहरूले, घिन धाङ घिन धाङ घिन धाङ घिन धाङ, यसरी छोप्ने, यो बानी बसाल्नु होला। यो भयो भने त राम्रो सुन्दैन, राम्रो आउँदैन जस्तो त्यसलाई चाहिँ यो भयो भने अलिकति राम्रो आउँछ, कन्ट्रोल हुन्छ नि त। यस्तो सानो सानो ट्रिकहरू पनि याद गर्नुपर्ने हुन्छ यहाँहरूले बजाउँदाखेरि, यो पनि याद गर्नु होला। जस्तै त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो। अबको साथै रमाइलोमा चाहिँ ताना घिना घिन घिन्ना ताङ घिन ताङ गरेर काट्ने, ताना घि ना घिना घिन्ना ताङ घिन ताङ, यसरी काट्ने। त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो गर्ने, ताना घि ना घिना घिन्ना ताङ घिन ताङ गरेर काट्ने। आजको यो लेसन कस्तो लाग्यो यहाँहरूलाई? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। यहाँहरूले अझै बुझ्नु भएको छैन भने भिडियोलाई रि गरेर पनि हेर्नुहोला होइन, अझै बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। मैले यो ठाउँमा चाहिँ कसरी बजाएको बुझिएन भन्न सक्नुहुन्छ, मैले त्यसको चाहिँ सवाल जवाफ गर्ने कोसिस गर्नेछौँ, यहाँहरूलाई सक्दो चाहिँ बुझाउने कोसिस गर्नेछौँ। सकेसम्म यहाँहरूको इच्छा चाहनाहरू चाहिँ म परिपूर्ति गर्ने चाहिँ कोसिस गरिरहेको छौँ। भविष्यमा यहाँहरूलाई म्युजिसियन बनाउने मेरो लक्ष्य रहेको छ सबै साथीहरूलाई होइन, सबैले जानोस् सकोस् भन्ने हिसाबले चाहिँ मैले यो गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ हरेक गीतहरू चाहिँ मादल बजाउन सिकाइरहेको छु। हरेक भिडियोहरू हेर्नुहोस्, अवश्य पनि भविष्यमा चाहिँ हजुरहरूले मैले भन्दा पनि अझै राम्रो बजाउने चाहिँ भएर निस्कनेछ भन्ने चाहिँ पूर्ण विश्वासको साथ मैले यो गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ यहाँहरूलाई मादल सिकाउने चाहिँ निरन्तर कोसिस गरिरहेका छौँ। भन्दै यहाँहरूलाई लागेको जिज्ञासाहरू कमेन्ट बक्समा लेख्दै जानुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला। नयाँ नयाँ साथीहरू हुनुहुन्छ, भर्खरै हेर्नु भएको छ भने यहाँहरूले अवश्य सब्सक्राइब चाहिँ गर्नुहोला। भन्दै सँगै रहेको बेललाई पनि थिच्नुहोला, ताकि मैले बनाएर अपलोड गरेका भिडियोहरू हरेक भिडियोहरू सर्वप्रथम चाहिँ सबैभन्दा पहिले हजुरले चाहिँ हेर्न पाउने हुनेछ भन्ने यो मेरो ऊ रहेको छ। भन्दै आजको भिडियोबाट चाहिँ यहाँहरू माझबाट छुटिने अनुमति चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत जय सङ्गीत। धन्यवाद, नमस्कार।